2 दिन चाहिँ राइड गर्छु भनेर भनेको छु, आज र भोलि। यसलाई जोस भनौँ कि इमोसन भनौँ त डार्लिङहरू?
दामी ब्युटी छ।
आफ्नो जवानीको असर हो, चिलाउनु त चिलाइहाल्यो औडा होइन, यस्तो पार्नु होला।
भने यो रुखहरूले चाहिँ भुट्ला सुट्ला सब झारेर रहेछ क्या।
गर्नै परेन क्या, दुःख भनेको जिरो।
म चाहिँ डराइ डराइ गरिरहेछु, यो चाहिँ तपाईँहरू ट्राई नगर्नु होला।
नमस्ते, स्वागत छ आजको मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ कहाँदेखि प्यारी गोस्ट पुग्लुक्क निस्को भनेर सोच्नुहुन्छ होला। आफ्टर लङ टाइम म बाहिर आइरहेछु होइन। भित्र गुम्सिँदा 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 म कुहिएर पनि गन्नाएर पनि ढोस्टै भइसकेको छु। म यस्तो डुङडुङ गन्नाइरहेछु। त्यही भएर मेरो बास्ना फाल्नुलाई म आज कहाँ आएको छु भनेपछि जङ्गलको बिचमा आएर भ्लग गर्दैछु। त्यही पनि जङ्गलको बिचमा को को रे, बोयफ्रेन्डसँग होइन, प्यारी गोस्ट त एक्लै एक्लै काफी छ, एक्लै। अनि म अनि मेरो बेबीलाई लिएर म जङ्गलको बिचमा इन्ट्री गरिरहेछु। यहाँ पुरै जङ्गलै जङ्गल छ, हावा पनि बल्ल बल्ल बास्ना खान पाइएछ यस्तै यस्तै होइन। तर फेरि के गर्ने, यो जङ्गलको बास्नाले चाहिँ दामी बसाइरहेछ, तर आफ्नै बास्नाले चाहिँ जति बास्ना आए पनि आफ्नो बास्नाले चाहिँ भेजा गरेछ, भेजा।
मेरो मुटुहरू बल्ल आज हावा खान जाँदैछु। अनि अहिले चाहिँ म मसिना आइपुगेछु होइन। यो चाहिँ देख्न सक्नुहुन्छ मसिनाको गाउँ है। हल्का हल्का हात बसाल्नु पर्ने हुन्छ, धेरै पछि निस्किएको भएर है। अफरोड हल्का टेस्ट हान्नु पर्ने हुन्छ। उतो के समात्ने हात होइन, अब त्यो समात्दा त मजै आउँथ्यो होला, तर यो बाइकको ह्यान्डल समात्दाखेरि काम्न थाल्छ क्या। यो उमेरमा के गर्नु, गाह्रो छ। अब उटो समात्न पाइएन, अब समात्ने भनेको ह्यान्डल हो होइन। अब आफ्नै बाइकको समात्ने, अब अरूको समात्न जाँदा त मलाई त बिजोग पार्छ होला होइन र। मै जस्तोहरूले त समात्न पनि दिन्छ होला, कडावालाहरूले त मुड्डा हालेर मलाई त केस गरेर अब जेलमा कोचार्छ होला प्यारीहरू। जेलमा कोचारेपछि त अब मलाई त स्वाद आउँछ होला। अब स्वाद आए पनि के गर्ने, तपाईँहरूलाई त स्वाद आन्न होला, मेरो भ्लग हेर्न मिल्दैन नि त, तपाईँहरूलाई गाह्रो हुन्छ नि त होइन र। कतिजना तर्पिन्छ होला, प्यारी घोस्ट कहाँ समात्दा समात्दा कहाँ फसेछ भनेर तनाव हुन्छ होला तपाईँहरूलाई। त्यही भएर होस्, यो समाउने छाम्ने छोडिदिउँ गाइस। अब आज कुरा गरौँ मेरो। अनि म चाहिँ अहिले आइपुगेँ कट्टु खोलाको पुलमा। यो चाहिँ कट्टु खोला हो है। यो नाम पनि मैले नै राखिदिएको हो के, मेरो कट्टु बगाएको छ सानोमा स्विमिङ खेल्ने बेला, अनि त्यही भएर मैले कट्टु खोला नाम राखिदिएको हो के। यस्तो यस्तो नाम राख्नमा त एक्सपर्ट हो नि तपाईँहरूको प्यारी त होइन। के गर्नु, तपाईँहरूलाई पनि यसो नाम साम चाहियो भने मलाई सम्झिनुहोस् है। तपाईँहरूको भान्टाङ भुन्टुङहरूको नाम अब सोचिरहनु भएको छ भने पनि मलाई सम्पर्क गर्नुहोला। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा छैन है, कुन हो थाहा छैन, तर यो चाहिँ अलि जङ्गल जङ्गलतिर पर्छ क्या, जङ्गलको साइडमा पर्छ। अनि यहाँदेखि चाहिँ यस्तै यस्तै ठाउँ चाहिँ एक राउन्ड घोराइ बजार चाहिँ एक राउन्ड हुन्छ क्या। अनि यो चाहिँ हल्का हल्का अफरोड छ होइन, यतातिर गाउँहरू छ। अनि यतातिर चाहिँ के के रोप्ने त्यस्तै हुन्छ क्या, खेतीपातीहरू हुन्छ। अनि स्याउ सुन्तला केरा सेरा अब गहुँ स्याउ मुला सुला दह्रो रोपिन्छ क्या यता यतातिर। यो तराईमा चाहिँ स्याउ सुन्तला उम्रिन्न, अब तराईतिर चाहिँ मुला सुला उम्रिन्छ। सानो सानो होइन के, यत्रो यत्रो उम्रिन्छ। यहाँको त फेरि कडा हुन्छ नि मुलाहरू त फेरि। अब साथीहरू छैन, अब एक्लै रङ्गी चङ्गी होइन। अब अहिले चाहिँ अलिकति हात बसाल्नु पऱ्यो क्या, 2 दिन चाहिँ राइड गर्छु भनेर भनेको छु, आज र भोलि। अनि पर्सि चाहिँ शनिबार भयो, पर्सि चाहिँ म एडिट गर्छु अनि बल्ल हाल्छु भनेर भनेको छु कि। अनि म चाहिँ लास्ट हराएँ कि डार्लिङहरू, किन हराएँ भने मेरो मम्मी र बाबा गाउँ जानुभएको थियो, अनि त्यसपछि भ्लग कन्टिन्यू भएको थिएन क्या। अनि मम्मी र बाबा पनि फाइनली आउनुभयो। अब चाहिँ म रन्किन लागिरहेछु क्या, कम रन्केछ त तपाईँहरूको प्यारी, जोसमा पुरै होसै छैन मेरो त। यसलाई जोस भनौँ कि इमोसन भनौँ त डार्लिङहरू, आफै अलिअलि मिलाएर बुझ्नुहोस् न के आउँदो रहेछ प्यारीलाई होइन। त्यस्तै हो, बेला बेलामा यस्तै यस्तै आउँछ कि, सायद सिङ्गल भएर होला।
फाइनली यहाँ आइपुग्यो। ओ my गस। अनि यो आउटफिटको कुरा गर्नु पर्दा मेरो युकेको रुबाले पठाइदिएको जाँगे हो। तना पनि अगाडिपट्टि टक्क निस्किरहेछ, किनभने अगाडिपट्टि यस्तो स्टाइल भएको जाँगे त कहाँ पाउँछ। रुबादी thank you so much होइन, रुबादले पठाइदिएको यो मेरो जाँगे चाहिँ। अनि फाइनली आज चाहिँ मेरो बेबीलाई पनि यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यहाँ मेरो बेबी फाइनली देख्न सक्नुहुन्छ मेरो बेबी है। त्यही हो।
यहाँदेखि चाहिँ भ्यू चाहिँ दामी अच्छा देखेछ, यहाँ दामी भ्यू देख्छ।
गोरा गोरा चाम तेरा, काले काले बाल तेरे, डूब गया मैं बिल्ली बिल्ली।
यी तर यहाँ के भन्छ हुस्सु लाएर केही देखिन्न कि, केही देखिन्न है। यो मिसाइलको असर भन्दै थियो, घाम नलागेको धेरै भइसक्यो, घाम त लागिरहेछ तर वार चलिरहेछ नि त नि होइन, चारैतिर जताकतै यस्तै यस्तै देखाइरहेछ अरे। यो मिसाइलको असरले चाहिँ यस्तो भएको अरे होइन। अब यो मिसाइलले गर्दाखेरि यो कतिजनालाई चिलाउने अनि के के हुने त्यस्तो भइरहेछ अरे होइन। मैले सुन्नमा आएको, यो सबभन्दा अगाडि त दीक्षाले सुनाएको मलाई। अझ त्यस्तै घटनाहरू धेरै घटिरहेछ नि त अहिले रिसेन्ट टाइममा, तपाईँले पनि देख्न सक्छ, सुन्न सक्छ आफ्नै आँखाले न्युजहरूमा। मेरो पनि चिलाएकै हो, मेरो चाहिँ कहाँ चिला छ भनेपछि चिलाउनै नहुने ठाउँमा चिलाएको कि, ठिकै छ। अब यो मिसाइलको असर हो कि यो आफ्नो जवानीको असर हो, चिलाउनु त चिलाइहाल्यो, औडा गरेछ चिलाएर, तर अब मिलाउने मान्छे नभेटेर अति गाह्रो भयो प्यारीलाई होइन। ठिकै छ, चिलाउँदै गर्छ, अब बिस्तारै होला नि मिलाउने दिन पनि, मेरो पनि आउला नि, कुकुरको त दिन आउँछ कार्तिक होइन। प्यारी भ्लग खै, प्यारी घोस्ट युट्युबबाट गायब भयो भन्ने नसोच्नु, अलिकति केही दिनलाई मात्रै गायब भएको हो होइन। आफ्नै कामहरूले गर्दाखेरि आफ्नै काम हुन्छ नि त सधैँ, अब भ्लगमा मात्रै के हुनु होइन, अब भ्लग पनि हुन्छ तर भ्लग पनि ल्याउनै पऱ्यो, मेरो कामै त हो होइन। तर यो यति पनि गर्न सकिरहेको छैन कि अहिले यस्तो धेर लोसे भएको छु, किन होला, लास्ट लोसे भएको छु। त्यही भएर आज म जोस निकाल्न यता जङ्गलतिर आएको छु होइन। Under the umbrella Ella Ella A A A, under the umbrella Ella Ella A A A. अझै त नवीनसँग नभेट भएको पनि धेरै भइसक्यो होइन। नवीन पनि आफ्नै काममा बिजी छ, झन् त्यसको पनि छोरी बिरामी भएको छ भन्ने सुनेको थिएँ कि मैले, जाम साथी घुम्न तर म भनेको थिएँ मैले, अनि त्यसको छोरी बिरामी भएर रहेछ कि, अनि त्यही भएर नवीन आएन, अनि म एक्लै आएँ कि। अब के गर्ने, बोयफ्रेन्ड भएको भए पुरै बोयफ्रेन्डलाई बोकेर पछाडि त्यहाँदेखि चट्ट लगाएर त्यो मेरो बोयफ्रेन्डले यहाँ मेरो गरेर समात्थ्यो होइन, अनि चट्ट लगाएर हामी एस गर्दै यो जङ्गलमा पुरै मङ्गल गरेर आउँथ्यौँ होइन यति बेला। तर के गर्ने, ठिकै छ, त्यस्तो दिन पनि आउला नि होइन, यस्तो पार्ने दिन आउला, अनि जङ्गलमा म झार्ने दिन आउला होइन। मेरो पनि हेत्तेरीको कुकुरको त दिन आउँछ, मेरो दिन आउला त, पृथ्वी गोलो हो क्या, तपाईँहरूको मात्रै हो र मेरो पनि दिन आउँछ, कुनै दिन आओस् न, चिन्दिनँ म कसैलाई। म एकछिन हावा खान आएको थिएँ, म चाहिँ एकदम नेचर लभर हो क्या, तपाईँहरूको प्यारी चाहिँ एकदम मौसममा रम्न, यस्तो यस्तो जङ्गल हरियाली जङ्गलहरूमा रम्न एकदम मजा लाग्छ होइन। अनि यहीँ रम्दैछु म चाहिँ है, तपाईँहरूको प्यारी चाहिँ यहाँ रम्दैछ। अनि अहिले जेस घाम पनि लागिरहेछ क्या, घामले लास्ट चर्काइरहेछ। अब चाहिँ गर्मी लास्ट गर्मी चढ्न आँटिरहेछ दाङतिर होइन। तपाईँहरूको चाहिँ के छ, कस्तो छ मौसमहरू, कस्तो छ होइन, कमेन्टहरू गर्नु होला। अनि अहिले चाहिँ मलाई माया गर्ने मेरो दिदीबहिनीहरू छ होइन, मेरो साथीभाइहरू छ, मेरो डार्लिङहरू छ, सबैजना हुनुहुन्छ मलाई माया गर्ने। यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ तपाईँहरू, म एकदम भाग्यमानी हो होइन। तर के दुःख लाग्छ भने कहिलेकाहीँ यस्तै रहेछ जिन्दगी जस्तो लाग्छ, तर केही छैन, दुःख त लाग्छ अनि आँसु पनि झर्छ, तर सबैजनालाई thank you, तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भएकोमा। अब म यहाँदेखि जान्छु।
ऐना लाउनु लाग्थेँ, नक्कली परेली खसेर, यी हेर्नु नक्कली परेली खस्यो यार, सो स्याड गाइज।
यहाँबाट चाहिँ म चाहिँ एक राउन्ड घुमेँ होइन। अब यहाँ निस्किन लागेको, अब चाहिँ मेन रोड हाइवे आउँछ। यो गाउँ छोडेर यो बजार एरिया आउने बित्तिकै भेजा लाग्छ क्या मलाई त, लास्ट भेजा लाग्ने कि यो बजारमा मान्छे देखेर, यो गाडी साडी देखेर। अब हामी यहाँदेखि चाहिँ राइट टर्न जानुपर्ने हुन्छ होइन। यो बाइक के भएको बिच बिचमा बेला बेलामा रुकिन्छ क्या, ल बेजर गर्छ क्या। अब ल यहीँ बेजर। घोराइमा चाहिँ अलि डटको ग्यारेज छैन नि त होइन, अनि बेला बेलामा यस्तै हुन्छ क्या। अब के भन्छ, यहाँ चाहिँ खासै डटहरू चलाउँदैन क्या। अनि यसलाई चाहिँ चट्ट लाएर बुटोल लगाएर यसको कडावाला व्यवस्था गर्नुपर्ने छ क्या डार्लिङहरू। अनि बाटोतिर नि यस्तो भयो भने कस्तो बेजर लाग्छ मलाई होइन, लास्ट बेजर लाग्छ क्या। अनि म त तुफान हो, फेरि जहाँ मान्छेहरू छ, जहाँ अलि बिच बाटो छ त्यता त्यता बेजर टानिदिन्छ क्या यो बाइकले चाहिँ। अब म चाहिँ पेट्रोल हाल्छु होइन, अनि त्यसपछि साथीले नि बोलाएको छ, अनि साथीकोमा जानु पर्यो एकछिन।
हजुर 700।
भोलि पर्सिदेखि यहाँ चाहिँ मेला लाग्दैछ अरे, ठुलो मेला, अनि त्यसको जुलुस हो होला सायद यो।
ए के छ यार तेरो हालखबर? कहाँ हो? पानी
हानिदिने भन्छ।
साथीको, मेरो साथीको के पसलमा आएको छु, अनि यसले चाहिँ टी सर्ट देखाइदिनु, टी सर्ट टिकटक बनाइदिन, प्रमोसन गर्दैन भन्ने थियो।
गर्मी छ यहाँ त।
यहाँ हेर्नु, प्रमोसन हामी ला, प्रमोसन यसरी त हो नि, हामी टी सर्ट ला भन्नु जाँगर छैन, जाँगर यस्तो देखाइदिने हो सिधै। जाँगर छैन, मेरो जाँगर साँगर छैन, यस्तो देखाइदिनुहोस् ल।
त्यो धेरै अल्छी भएको छ।
तपाईँहरू अब हेर्नु, अगाडिपट्टि पनि हेर्नु।
दामी छ कलर होइन? कलर चाहिँ कस्तो भन्छ? कलर के दामी छ।
कपडा सपडा पसलमा ए यिनीहरू लाज मान्छ प्रमोसन गर्नलाई। म यो लाउँथेँ अनि अर्को टी सर्ट यहाँ झुन्डाउँथेँ, अर्को टी सर्ट यतातिर झुन्डाउँथेँ, यतातिर झुन्डाउँथेँ एउटा, अनि एउटा यतातिर झुन्डाउँथेँ होइन।
एउटा फेरि कानमा
यसरी प्रमोसन हान्ने कि यसरी, ए टी सर्ट आएको छ टी सर्ट भन्दै यसरी प्रमोसन एकै साथ के।
सबै कलर एकै साथ होइन?
अब त्यो दुःख गर्नै परेन क्या, दुःख भनेको जिरो क्या, स्ट्रगल भनेको जिरो क्या। दिमाग तात्तै छ यार साथी यार।
मलाई चाहिँ मेरो साथीले प्रमोसन गरेन भनेर टी सर्ट देखायो होइन, मलाई चाहिँ फेरि लाउने बित्तिकै मन परिहाल्यो क्या। लाउने बित्तिकै मन पऱ्यो भने उठाइहाल्ने हो। अब अघि कुन टी सर्ट लाएर गएको थियो, अब यो टी सर्ट लाएर आएँ। यस्तो छु म है, तपाईँहरूको प्यारी चाहिँ यस्तै हो। म चाहिँ होइन ठाउँमै हो के, अन the spot हानिदिइहाल्ने हो। कुनै चिजहरू मनपर्छ भने उठाइहाल्ने हो। मलाई चाहिँ घरदेखि एउटा कपडामा गइरहेको हुन्छु म बाहिर होइन, बाहिर मन पऱ्यो भने अब कुनै चिजहरू मन पऱ्यो भने त्यही लाएर घर फर्किने बानी हो क्या फेरि मेरो चाहिँ। अब यो कपडा कति दिन लाउँछु है हेर्नुहोस् न तपाईँहरू आफै। अब भोलि राइड जाने भनिरहेको छु, भोलि पनि यही लाएर जान्छु म।
ए
हामी चाहिँ खाना खान लागेको, अनि बाबा मम्मी।
के को मासु हो कस्तो मिठो।
गुन्द्रुक खाने आफूलाई।
मेरो डार्लिङहरू, मेरो बेबीहरू, मेरो मुटुहरू, मेरो प्यारा प्यारीहरू, यो चाहिँ मेरो डे 2 हो। हिजो चाहिँ पूर्वतिर गएको थिएँ भने आज चाहिँ पश्चिमतिर जाँदैछु। पूर्व पश्चिम रेल बाङ्गो तिङ्गो नचलाउ प्यारी मायालु, नत्र जानु पर्ला जेल। यो चाहिँ धोडेनी भन्ने ठाउँ हो मेरो मुटुहरू है। अनि यहाँ पछि चाहिँ रानी जरुवा हुँदै होइन उता निस्किनुपर्छ क्या, 12 गुने तालतिर निस्किनुपर्छ क्या यो बाटो चाहिँ। पहिला चाहिँ हामी यतै साइडतिर बस्थ्यौँ कि, अनि यहाँ चाहिँ हामी नुहाउन आउँथ्यो क्या। अनि यो बाटो खुब हिँड्नु पर्थ्यो पहिला चाहिँ। यो बाटोहरू हिँड्दाखेरि पनि कस्तो मलाई चाहिँ सानोको याद आउँछ क्या, बोजूसँग खुब हिँड्थेँ क्या म चाहिँ, बोजूको पछि पछि। बाबाको फुपू हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ अहिले त बित्नु भइहाल्यो। उहाँसँग खुब डुल्थेँ क्या म चाहिँ। उहाँले साग बेच्नुहुन्थ्यो त्यति बेला, अनि उहाँको पछि पछि हिँड्ने कि, अनि चक्लेटहरू किनेर दिनुहुन्थ्यो क्या मलाई चाहिँ, खुब हिँड्नु मन लाग्थ्यो। अनि हाम्रो त्यो बोजूले चाहिँ रक्सी जहिले खानुहुन्थ्यो कि, अनि झ्याप भएर कहिलेकाहीँ तरकारीको डोका पनि बोक्नै नसक्ने कि, अनि म चाहिँ बोकिदिन्थेँ। अनि पछि पछि त्यस्तो गर्दा गर्दा म पनि तरकारी बेच्ने सिकिहालेँ नि बोजूबाट चाहिँ।
जा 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 प्यारी जा, Non stop keep going.
अब यो रोडमा आइपुग्यो होइन, अब एकछिन चक्का उठाउँछु गाइस, अलिकति के हिँड्नु होइन, चक्का दुखेर फाल्नु भइसक्यो हौ। अब यहाँदेखि चक्का उठाइ उठाइ चलाउने हो।
अब यता जाने गाइस, यता।
म चाहिँ भाइरल रोड आएँ होइन, अनि यो भाइरल रोडमा चाहिँ यो रुखहरूले चाहिँ के गराएर रहेछ भने यो रुखहरूले चाहिँ भुट्ला सुट्ला सब झारेर रहेछ क्या, I mean पात साट सब झारेर रहेछ क्या, रुखको पातहरू चेन्ज हुँदै रहेछ। यो रुखको भुट्ला सुट्ला सब झरिसक्यो, मेरो भन्ने कुरा झर्दैन, के गर्नु गाह्रो छ, बल्ल बल्ल झार्नुपर्छ गाइस। अब यो भनेको मेरो मात्रै समस्या होइन, यो भनेको तपाईँहरूको समस्या नि हो। अब भन्दाखेरि छ्या के बोल्छ यो घोस्ट भन्छ होला, होइन त ल होइन भने भन्नु क्या अरे, तपाईँहरूलाई त औडा भाला होइन, होइन नि कसरी भन्नु।
कमेन्टमा अब प्यारीले चित्त दुखाउने पो हो कि भनेर तनाव। अब हो पनि कसरी भन्नु, घरको मान्छेले कमेन्ट हेऱ्यो भने औडा घर निकाला पो हुन्छ कि है। गाह्रो छ प्यारीहरूलाई, गाह्रो छ। अब जे पनि बोल्छ प्यारी घोषले फेरि सत्य बोल्छ क्या, टिटो हुन्छ मेरो बोली तर सत्य हुन्छ क्या। मान्छेले छाडा के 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 भन्छ तर होइन, यो छाडा होइन क्या, यो सत्य हो, सत्य। सत्य त बोल्नुपर्छ हौ। अब म चाहिँ यो डाँडा चढ्न लागेको छु होइन। अब यो डाँडा चाहिँ चढेपछि चाहिँ अलिकति सानो पोखरी छ क्या, अझै त अब पोखरी सोखरी सुक्यो होला होइन। अब त्यस्तै हो यहाँको पोखरी त, अब त्यस्तै त हो नि, पानी सानी पर्दैन होइन। मेरै पोखरी भएको भए पानी हाले हाले गर्थ्यो होला जहिले पनि होइन। वन जङ्गलको नजिक भएको पोखरी के गर्नु त अनि होइन। यहाँ फेरि तरुनीहरू ओहो फोटो खिचिरहेको रहेछन् होइन। अब कति राम्रो राम्रो तरुनी हुन्, कसको गर्लफ्रेन्डहरू हुन्, कसको चेलीहरू हुन्, कसको छोरीहरू हुन् कुन्नी है। फाइनली आयो गाइज।
लास्ट उफायो यार ढुङ्गाले गाइस। कसम त्यो त म जिन्दगीमा उफ्रेको थिएन यार। हत्तेरिका चिलायो कि एलर्जी भयो यार। फाइनली गाइस यहाँ आइसक्यो पोखरीमा होइन। मेरो बाइक देख्न सक्नुहुन्छ यहाँनिर। केटीहरू पनि आइरहेको रहेछ, लड्कीहरू। फाइनली मेरो बाइकलाई यहाँ देख्न सक्नुहुन्छ। म नि यहाँ आइपुगेँ, इन्ट्री भयो। अब माथि डाँडा चढ्छु अनि एकछिन हावा खान्छु अनि झर्नु पर्ला। आँखै तिरमिर के गर्छ त यार, लास्टै उफार्दो रहेछ क्या। यस्तो ढुङ्गामा म उफ्रिएको थिएन, हेर्नु न एलर्जी भयो हात चिलाएर चिलाएर क्या। लास्टै लास्टै औडा हुँदो रहेछ, यस्तो चिलाउँदो रहेछ कुरै छोड्ने। जिन्दगी जिन्दगी बिन्दास। पारी चाहिँ मेरो डार्लिङ हुनुहुन्छ होइन। यहाँदेखि भ्यू देखाउँछु त लास्ट औडा हुँदो रहेछ के, ढुङ्गामा त लास्ट दुख्दो रहेछ हात यार। थेत, यस्तो ढुङ्गामा कहिले हिँडेको थिएन के, यस्तो ढुङ्गामा कहिले हिँड्ने थिएन। अनि यो डाँडा पनि कहिले चढेको थिएन, आज चढ्दैछु। हावा खाने हो कि योभन्दा डाँडामा त जान सक्दिनँ होला यार, भ्यू देखिन्छ। योभन्दा माथि डाँडामा जान सकिन्न होला, हावा आउँदो रहेछ क्या यहाँ। के गर्नु एक्लै त यस्तरी एक्लै यस्तो गरेर बस्ने हो क्या। सोलो भनेपछि यस्तै हो क्या, मेरो सोलो चाहिँ यस्तै हो होइन। अलिअलि घाम घाम डह्रो लाग्दो रहेछ यो जङ्गलमा। सर्पहरू आएर कसम पछाडिबाट डस्यो भने चाहिँ छैन क्या। यहाँ पुरै जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा हु होइन। सुटी सुटी ल्याउनु पर्ने रहेछ। झन् त्यो ढुङ्गामा कति उफ्रेको मेरो बाइक यार, ढुङ्गामा लास्ट उफ्रेको रहेछ यार। बरु माटोमा मजा आउँदो रहेछ, ढुङ्गामा त लास्ट यस्तै यस्तै गर्छ क्या बाइक त। अब यो जङ्गलमा कोहीले आएर मलाई उतो गर्यो भने के हुन्छ होला मेरो हालत, म बिग्रेन त म बर्बाद। लास्ट घाम छ यार। भन्यो नि गुवायो भने नि यस्तै ठाउँमा घच्काइदिनुपर्छ। अनि अहिले चाहिँ तपाईँहरूको प्यारी घोष सोलो हिँडिरहेछ अनि सोलो रिफ्रेस भइरहेछ। अब साथीहरू पनि कति पो हिँड्नु नि यार, म पो अलिक बिना कामको परेर होइन, त्यही भएर म एक्लै आएको छु। अबदेखि चाहिँ प्रायः म सोलो नै हुन्छु होला। अब डे 2 भयो यो चाहिँ होइन। अब कहाँ कहाँ डे 2 भयो, धेरै घुमिन्छ होला। अब यस्तरी सुत्ने हो क्या, दिने हो क्या यस्तो पारेर। घाममा सेकिन आएको के प्यारी, जाँगरै लाग्दैन यार, जे गर्दैन यार। उतो गरेर चाक ड्यामेज हुन्छ मेरो, यस्तै यस्तै ठाउँमा सुतेर ड्यामेज हुन्छ। यो भ्यू देख्नुभयो होला होइन, यस्तै छ यो भ्यू। भ्यू कस्तो लाग्यो तपाईँहरूलाई है? यस्तो हो के, त्यो घाँस जस्तो हरियो छ नि होइन, मेरो जवानी पनि त्यस्तै हो के। वाउ, आज घाम पोल्यो। अनि यो फुल चाहिँ तपाईँहरूलाई थाहा, यो फुल चाहिँ चुस्ने फुल हो के। यो फुलको नाम चाहिँ चुस्ने फुल हो। यसलाई चाहिँ यस्तो चुस्छन् कि, यस्तो हुन्छ होइन, यस्तो गर्ने नै गरेर चुस्ने हो क्या। थाहा छैन चुस्ने कसरी हो भनेर, यस्तो चुस्ने, ए चाट्ने हो ला, चुस्ने पो परेछ, गर्नेले त चाट्ने भन्छ र। छ्या, मेरो दिमागै छैन कि, दिमाग पनि चक्कातिर पुगिसक्यो। वाउ। अब यो मास्क लाउँछु, हनुमान मास्क लगाइन्छ अनि चलिन्छ। योभन्दा बढी कालो हुनु छैन यार मलाई, अलरेडी कालो छु, त्यही पनि कालो कालो होइन, म त कालो हुन्छु क्या। चोर जस्तो देखेँ यार मेरो अनुहार। तेरो चाहिँ ऊ राम्री राम्री तरुनीहरू छ क्या, फोटोसोटो खिच्दैछ। ल हावा चल्यो। अघि तात्दै थियो माथि, माथि तात्दै थियो कि मेरो त्यो माथि घामले तात्दै थियो, अब हावाले सुक्छ। हावा खाँदैछु। के गर्नु अब, भिडियो गरिदिने मान्छे पनि छैन, टिकटक सिकटक बनाउनु भने त्यो पनि छैन। पछाडि पुरै घोचेको कि गाइस, लास्ट घोचेको यार। मेरो पोखरी होइन नि फेरि, मेरो पोखरी त देखाउन मिल्दैन। हो पोखरी। ओपा सारङ्गे हो। 감사합니다. やめてください。あらあら、あらか。के कोटाको प्यारी नभन्नु, मेरो चक्का कोटाको कि लास्ट चिलायो। लास्ट दुःख दियो यार। त्यही भएर भन्छ क्या, मुख छ भन्दैमा प्याच्च नबोल्नु, प्याच्च नठुक्नु, सक्छ भन्दैमा थ्याच्च नबस्नु भन्छ नि होइन, त्यही भएर रहेछ। आज थाहा भयो, मेरो मम्मीले भन्छ क्या बेला बेलामा, आज थाहा भयो। ढुङ्गामा।
मेरो चाहिँ भिडियो बनाइदिने मान्छे नै छैन नि त होइन। अनि अब म चाहिँ एउटा हातले भिडियो बनाउन आँटिरहेछु, तर म डराइ डराइ बनाइरहेछु क्या। अब म चाहिँ डराइ डराइ गरिरहेछु। यो चाहिँ तपाईँहरू ट्राई नगर्नु होला, अनि त्यही भन्न चाहन्छु, मेरो हम्बल रिक्वेस्ट। अनि अहिले दाँत भाँचिन्छ कि गाँठो लोक्टिन्छ हेर्नु, त्यो खुलित्तै भइहाल्छ। अब प्यारीको के नखुल्केको होला, अहिलेसम्म सबै चिज खुल्किसक्यो। यो बाइकमा लडी लडी मेरो त जिनै हराम भइसक्यो गाइस। आजको घुमाइ पनि यस्तै भयो होइन, जे होस् रमाइलै भइरहेछ मलाई चाहिँ है। अब नेक्स्ट भ्लगमा भेटौँला। अब चाहिँ म नि घर आइपुगेँ। ल thank you so much, इन्डिङसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै माया छ सबैजनालाई। बाई बाई, सी you डार्लिङहरू।